दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म यो कुन ठाउँको नाम भनिदिनु तपाईँले?
प्रताप।
र अहिले रातिको 8:30 बजिरहेको छ र उहाँको घरभित्र चाहिँ सर्प देखा परेको छ र सर्प कुन सर्प रहेको छ र कस्तो अवस्थामा सर्प रहेको छ, छिटो जाउँ होइन, पानी पनि पर्ला जस्तो भइरहेछ है, फेरि घर जानलाई समस्या हुन्छ मलाई। ल जाउँ त, साँप कहाँनिर छ हिँड्नु त, केमा छ? यसमा छ होइन। र साँप चाहिँ यसमा छ। यो सामानहरू चाहिँ राख्नु भएको रहेछ। अझ नजिक ल्याएर देखाउनु त। सर्प चाहिँ राम्रोसँग चाहिँ देखाएको छैन, सामान हटाइरहेको छु म। र यो सर्प निकाल्नुभन्दा पनि पहिला चाहिँ सर्प हाल्ने झोला चाहिँ ठिक गरिरहेको छु म। अहिले पानी पर्ला जस्तो भइरहेछ, म धेरै समय लगाउँदिनँ कि, एकदमै छिटो गरेर जान्छु फेरि घर जानलाई।
होइन कि त्यो तपाईँले समाउने छ नि, त्यो यता घिसारेर लिएर आउनु न, त्यो भन्न खोजेँ।
ए यसलाई बाहिर लाने भनेको?
हजुर।
ए यो त भारी छ त, फेरि भारी छैन र। अनि यो भित्र विषालु सर्प छ, यो हातले उ गर्न मिल्दैन कि, बुझ्नुभयो नि। त्यही भएर तपाईँहरू पर पर बसेर हेर्नु होला। भाइ तिमी अलिकति पर बस ल।
भाग्दैन यार।
के अरे टर्च लाइट देखाउनु त एकजनाले, टर्च लाइट। साँप चाहिँ यहाँनिर चाहिँ बेटारेर बसेको छ, तपाईँले चाहिँ देखिरहनु भएको छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, साँप चाहिँ यहाँनिर चाहिँ बसिरहेको छ। र यसमा चाहिँ जति पनि फलामको चाहिँ सामानहरू चाहिँ राखिएको रहेछ, यो कोदालोदेखिबाट हरेक कुरा। र हेर्नु होला,
एक
सर्प आइरहेछ। सर्प एकछिन नजिकबाट देखाउनु राम्रो छ। नडराइकन के उडेर आएर टोक्दैन नि, आइरहेछ आइरहेछ भन्छ। आउन आउन, डराउनु पर्दैन, म छु नि, म छु, डराउनु पर्दैन, डराउनु पर्दैन।
पुरै आइरहेछ, क्लियर आइरहेछ।
तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, सर्प चाहिँ बाहिर निस्क्यो र मेरो हातमा आइसकेको छ साँप चाहिँ अब। र यो चाहिँ गोवन सर्प रहेको छ।
ए हट्ने यार,
ढुक्रो भित्र ढुक्रो।
नागिन फिल्म लेखना चतर साला। जो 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 भीतर
की करबो जाना भीतर जा छटपटाइत रहो। मरला से हो।
र यो चाहिँ गोवन सर्प हो। यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ कोब्रा स्नेक भनेर चाहिँ चिनिन्छ, कमन कोब्रा भनेर। र नेपालीमा हिन्दीमा चाहिँ गोवन साँप भनेर चाहिँ चिनिन्छ। र प्रायः जस्तो रातिको समयमा यो सर्प निक्लिने भएको भएर झुलहरू लगाएर चाहिँ सुत्नुपर्ने हुन्छ। तपाईँहरू सबैजना झुल लगाएर सुत्नुहुन्छ नि, झुल लगाएन भने यस्तो यस्तो सर्पले चाहिँ टोक्ने चान्स हुन्छ, त्यही भएर झुल लगाएर सुत्नु होला। र अनि अर्को कुरा, सर्पले टोक्यो भने तपाईँहरू कहाँ जानुहुन्छ?
अब कहाँ जाने? नारायणी हस्पिटल
हो, झारफुकमा त जाँदैन नि कोही पनि।
जाँदा
झारफुकमा भुलेर पनि पर्नु भएन। कसैले बिख खायो भने तन्त्र मन्त्र गर्यो भने त्यो मान्छेको पेटभित्रको विष निस्किन्छ त बाहिर निस्किँदैन नि। त्यस्तै सर्पले टोकेको पनि जतिसुकै झारफुक गरे पनि शरीरभित्र पसेको चाहिँ विष बाहिर निस्किँदैन। त्यही भएर चाहिँ अस्पताल जानुपर्छ है।
एकदम छिटोभन्दा छिटो।
र हाम्रो चाहिँ यहाँनिर बाह्र पर्साको लागि नारायणी अस्पताल छ, जिल्ला अस्पताल हो त्यो भनेको। र तपाईँहरूले पनि जसले जसले भिडियो हेरिरहनु भएको छ आफ्नो नजिकैको सर्पदंश केन्द्र र जिल्ला अस्पतालमा चाहिँ जानुपर्ने हुन्छ। त्यो बाहेक अरू अस्पतालमा चाहिँ उपचार हुँदैन है त, जिल्ला अस्पतालमा मात्रै उपचार हुन्छ। र सर्पले टोक्न साथ जति सक्दो चाँडो अस्पतालै जाने, यताउता प्राथमिक उपचार हुँदैन सर्पले टोकेको ठाउँमा है त।
धन्यवाद।
बाँध्ने तरिकाहरू मैले अर्को भिडियोमा बताएको छु, तपाईँहरू सबैजनाले हेर्नु होला। त्यहाँ भोजपुरीमा नै मैले सम्झाएको छु, 30-35 मिनटको भिडियो छ है त दाइ। अनि तपाईँको घरबाट सर्प समातिसकेको छु, तपाईँको नाग देवता, तपाईँ रिसाउनु भएको छैन नि?
छैन छैन, किनभने अब मेरो त भनेपछि नाग देउतै नै हो, उसलाई सुरक्षित किसिमले लिएर गएर लिएर जानु भइरहेछ।
रिसाउनु भएको छैन? उता फर्केर हेरेर भन्नु न। हो,
यस्तो चाहिँ हरेक ठाउँमा, हरेक जिल्लामा होइन, हाम्रो नेपालभरिमा त यस्तो चाहिँ
भइदियो भने राम्रो हुन्थ्यो सबैजनालाई होइन।
अलिक त्रसित हुन्छ नि
मान्छेको पनि ज्यान बच्थ्यो र सर्पको पनि ज्यान बच्थ्यो, खुसी हुनुहुन्छ नि।
बस्ने। एकदम खुसी,
एकचोटि हाँस्नु न त त्यसो भए। ल मलाई यति भए पुग्छ है, यति भए मलाई पुग्छ। ल अब ढिलो नगरिकन चाहिँ गइरहेको छु र रातिको समयमा झुल लगाएर मात्रै सुत्नु होला है त।
एकदम
र अहिलेको लागि यति नै, अर्को फेरि भिडियोमा भेटौँला।
धेरै आभारी छु
भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
म।
र यो सर्पलाई छोडेको पनि देखाउनेछौँ है त। दर्शकबिनहरू, यो चाहिँ अघि भर्खर उद्धार गरेको चाहिँ सर्प हो र यसलाई चाहिँ छोडिरहेको छु म। र तपाईँहरूले चाहिँ देखिरहनु भएको छ सर्प चाहिँ झाडीभित्र चाहिँ भागिसक्यो। हेर्नु होला, यो पुरै झाडी रहेको छ। र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।